ताली बजाउ नाच्नलाई कष्ट हुनेले, हे नाच नाच अहोइ साइली र अहोइ मैले, मेरो मुटु पुरस्कार पाउने छौ फर्स्ट हुनेले। म पहिला रेडियोमा थिएँ, टेलिभिजनमा थिएँ हैन, आरजे भिजेबाट सुरुवात गरेको थिएँ। अब गाउनै लागेको, कार्यक्रममै गाउनको लागि हिँडेको, होस्टकै लागि हिँडेको त 2-3 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि म फुल्ली रेडियोमा थिएँ, टेलिभिजनमा थिएँ। तिम्रो सधैँ मन चोर्ने बानी हो, आट गरेर लगे पो जाने हो, ताल ढोलकीको, ताल ढोलकीको सुर सनाइको, बुझे हुन्थ्यो अब त मायाले कुरो मनाएको। हे लपरेसी यस्तै हात छुने दिन, तिम्रो बोयफ्रेन्डले यस्तै हात छुने दिन आउँछ पालो तरुनी हुने दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
नमस्ते। ओके भाइ, ओके, नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोमा आज पनि तपाईँहरूको प्यारी छुच्ची फुच्ची नानी उपस्थित भइसकेको छ। मसँग सधैँ फरक फरक किसिमको कलाकार दादा दिजूहरू आउनुहुन्छ भन्ने कुरा त यहाँहरू सबैलाई थाहा छ है। आज पनि मसँग एकजना दिजू हुनुहुन्छ, हजुरहरू सबैले चिन्नु भएको चर्चित नै अनुहार हो होइन। मान्छे पनि राम्री, जस्तो मान्छे उस्तै नाम पनि छ। कुशल कार्यक्रम सञ्चालिका साथै लोक तथा दोहोरी गायिका रूपा घरती मगर दिजू आज मसँग हुनुहुन्छ। सो म धेरै नगलिकन उहाँलाई welcome गर्छु। दिजू नमस्ते।
नमस्ते छुच्ची नानी र छुच्ची नानी सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म रूपा घरती मगरको नमस्कार।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
कति मिठो बोल्नु भएको के, कार्यक्रम सञ्चालिका भएपछि त्यस्तै हो के।
मलाई त तिम्रो बोली चोरो चोरो लागिरहेछ।
मेरो जागिर खाइदिने होइन के फेरि।
जागिरै नखाने तर हल्का नक्कल गरौँ कि जस्तो लाग्यो, बोली मिठो लाग्यो कि
मिठो लाग्यो, thank you. सबैजनाले मिठो भन्छ, म झन् फुकेला अचेल मोटो भन्छु फुर्केला।
है।
केमा बिजी हुनुहुन्छ नि आजभोलि?
अहिले त बिजी भन्दा अब महोत्सव सुरु हुने बेला भयो, बिजी त्यही नै हो।
हजुर है,
अब सुरु हुने बेला भयो मेरो कार्यक्रमहरू।
अब प्रोग्रामहरूमा स्पेसल्ली होस्टिङको लागि जानुहुन्छ कि के अरे गीत गाउनको लागि त्यसलाई?
म अब नेपालको महोत्सवहरूमा विशेष गरेर होस्टकै लागि गइरहेको हुन्छु होइन। जस्तै अब बाहिर विदेशतिर जाँदा चाहिँ सिङ्गिङको लागि गएको छु।
विदेशतिर धेरै गइसक्नु छ?
छैन खासै, अब अलिअलि 6-7वटा देश।
6-7वटा देश भनेको थोरै हो त। ए भगवान्, कस्तो हुन्छ हौ प्लेनमा चल्दा?
तिमी चढे छैन?
चल्दै छैन।
म तिमीलाई आज चढाउँछु,
आज चलाउँछु।
हाम्रो घर लैजान्छु क्या प्लेन चढाएर। रमाइलो हुन्छ, राम्रो हुन्छ, आनन्द आउँछ।
डर लाग्दैन आकाशमा त? डर लाग्दैन है।
लाग्दैन
भनेपछि मान्छे पनि राम्री, जन्मिने बेलामै नारायणको नाम हो लुपा।
हो नि?
कस्तो ठ्याक्कै मान्छेको जस्तै नाम के, नाम मान्छेको नाम हो नाम होइन।
होइन, त्यति साह्रै राम्री भनेर अब त्यस्तो
म त राम्रै देखेको छु।
तिमी भन्दा त त्यति राम्रो होइन, तर जन्मेकै नाम रूपा नै हो।
हजुर, ठ्याक्कै हेराउने मान्छेले राख्दिएको है पण्डितले, पण्डित बाजेले।
पण्डितले।
गुड। अनि छ नि दिजु, अब गायिका मान्छेलाई कार्यक्रममा बोलाएपछि त गीत त गाउनै लाउनु पर्छ नि त होइन? कति वर्ष भयो गाउन थाल्नुभएको?
म पहिला रेडियोमा थिएँ, टेलिभिजनमा थिएँ होइन, आरजे भिजेबाट सुरुवात गरेको थिएँ। अब गाउनै लागेको, कार्यक्रममै गाउनको लागि हिँडेको, होस्टकै लागि हिँडेको त 2-3 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि म फुल्ली रेडियोमा थिएँ, टेलिभिजनमा थिएँ।
ए भनेपछि फर्स्टमा सञ्चारकर्मी भए ल, अनि फेरि पछि गायिका भएको।
तिमी जस्तै क्या।
म जस्तैले अझै। अनि त्यसपछि कतिवटा जति गीत गाउनु भयो?
मैले त्यति धेरै गीतहरू त गाएको छैन, तर तिजको गीतहरू प्लस सालैजो र पञ्चेबाजाको गरेर लगभग 12-13वटा मात्रै मेरो एल्बमहरू।
यति थोरै टाइममा 12-13 वटा भनेको त धेरै हो नि। एउटा गीत सुन्न सकौँ हामी अहिले।
हुन्छ, अब सिजन लगनको छ होइन, माघ महिनाको, तिम्रो पनि बिहे भएको छैन होइन?
माघ महिना आज।
अब आज माघ सुरुवात भइसकेको छ होइन, यही अवसरमा मैले एउटा पञ्चे बाजाको गीत पस्किँदैछु होइन, सो गीत गाउन चाहन्छु। तिम्रो सधैँ मन चोर्ने बानी हो, आट गरेर लगे पो जाने हो, ताल ढोलकीको, ताल ढोलकीको, सुर सनाइको, बुझे हुन्थ्यो अब त मायाले कुरो मनाएको।
वाह, कस्तो राम्रो। बिहे भएको छैन है, त्यही भएर यस्तो गीत गाएको।
खोज्ने हो।
हजुरलाई हजुरको लागि म खोजिदिन्छु ल, भन्नु त कस्तो केटा चाहियो
ल ओके सर, मलाई तिमीले जस्तो भन्छौ त्यस्तैमा म रेडी हुन्छु।
है? त भनेपछि म सुटुक्क कुरा गरेर अनि फिक्स गरेर अनि हजुरसँग कन्ट्याक्ट गराइदिन्छु।
तिमीले भन, म रेडी छु।
यो माघमा बिहे गर्नु, बिहे खानु पाइन्छ?
पाइँदैन माघमा त, अलि पछाडि क्या,
ल कहिले त अनि?
अब दिन कहिले आउँछ होइन, तिमीले कहिलेसम्म खोज्न सक्छौ त्यो समयसम्म सकिहाल्छौ।
म त चाँडै नै खोज्दै हाल्छु फेरि। धेरै दादाहरूले मसँग तिम्रो इन्टरभ्यूमा राम्रो राम्रो दिजोला आयो भने मलाई भन है भनिदिन्छ के।
हो ल, त्यसो भए ठिक छ नि त, तिमीले खोज्छौ भने,
भनेपछि यो माघमा दिदीको बिहे खानु पाइन्छ, मैले बिना चाहिँ खोजिदिएँ भने, मैले खोजेँ भने है।
तिमीले खोज्यौ भने पाउँछ है।
ल भनेपछि म भरेबाट एकदमै खोज्नको लागि लाग्छु। के भन्छ, हाम्रो लुका घल्तीमा गएर दिदीको बिहे खानको लागि सबैजना लेडीवाला बस्ने।
बस्नुहोस् हजुर।
अनि त्यसपछि दिदु आफैले कार्यक्रम चलाउनुहुन्थ्यो होइन, रेडियोमा टेलिभिजनमा इन्टरभ्यू पनि लिनुहुन्थ्यो होला।
हो, इन्टरभ्यूहरू लिने होइन,
अनि सधैँ आफूले इन्टरभ्यू लिने मान्छेले इन्टरभ्यू दिइसक्नु पनि भएको छ होला कति त होइन। अनि आज छुच्ची नानीसँग इन्टरभ्यू दिँदा कस्तो फिल हुँदो रहेछ नि?
मैले त्यति धेरै इन्टरभ्यूहरू दिएकै छैन क्या, मलाई त्यति इच्छा लाग्दैन कि इन्ट्रेस्टै हुँदैन कि के हो के होइन।
आफैले पनि गरिरहेको भएर पनि
मैले पनि आफै रेडियोमा अब लगभग 6-7 वर्ष काम गरेको भएर पनि होला होइन, त्यो भएर त्यति इन्टरभ्यूहरू दिएको छैन। तिमीसँग इन्टरभ्यू दिँदाखेरि र मैले अरूसँग दिँदाखेरि धेरै फरक छ। तिमी एकदमै सानो छुच्ची नानी होइन, राम्री, अनि सानो बच्चासँग कुरा गर्दाखेरि आनन्द रमाइलो लाग्छ क्या मलाई चाहिँ।
इन्टरभ्यू जस्तो नि भएको छैन है, कुराकानी जस्तो भएको छ।
मलाई चाहिँ एकदमै रमाइलो लाग्छ सानो सानो बहिनीहरूसँग, सानो सानो नानी बाबुहरूसँग।
सानो सानो नानीहरूसँग कुरा गर्न खेल्न रमाइलो लाग्छ है।
हो नि, एकदमै।
अनि भनेपछि सधैँ आफूले छुच्ची नानीले त केही पनि सोध्न पनि नजान्दो रहेछ, यस्तो पनि इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भनेको त हामीले रेडियो टिभीमा गरे जस्तो हो भन्ने त भएको छैन।
होइन होइन, फरक फरक हुन्छ नि त। तिम्रो यो बोली होइन, यो ड्रेसअप स्कुलकै हो।
स्कुलको देखि।
अनि यस्तो राम्रो छ, यस्तो सानो सानो बहिनीहरूसँग कुरा गर्दा रमाइलो भइरहेछ।
अनि त्यसपछि अब म सिङ्गल मोस्टली क्या सिङ्गलहरू दादा दिदीहरू गीत मात्रै गाउनुहुन्छ होइन, गायनमा मात्रै उहाँहरू हुन्छ नि त।
हो,
अनि हजुर चाहिँ अब दुवैतिरको एकदमै पर्फेक्ट भएपछि के अनि स्टेजमा होस्ट गर्दा अनि गीत गाउँदा अनि मान्छेहरूले के भन्छ नि,
त्यस्तो केही पनि भन्नुहुन्न। अब
कति पर्फेक्ट हो यता त्यता भन्ने, अनि फेसबुकमा मेसेज आउने हुन्थ्यो।
मलाई त्यस्तो मेसेजहरू, त्यस्तो अनावश्यक मेसेजहरू आउने त्यो हुँदैन होइन। फलोवर्सहरू हुनुहुन्छ होइन, फ्यानहरू हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर अनावश्यक मेसेजहरू आउने मलाई समस्या हुने त्यस्तो चाहिँ छैन। अब रेडियोमा कार्यक्रम गरेको भएर होइन, टेलिभिजनमा भिजेको रूपमा काम गरेको भएर पनि अब मलाई स्टेजमा गएर बोल्न सहज र सजिलो भएको हो।
भनेपछि सजिलो भएको छ। जो साङ्गीतिक क्षेत्र र अब पत्रकारिताको क्षेत्र त जोडिएको क्षेत्र भयो होइन, उस्तै भयो, तर पनि के डिफ्रेन्स छ तपाईँलाई?
एकदमै।
सिङ्गिङमा धेरै मजा, सिङ्गिङमा धेरै उस्की, यतापट्टि जर्नलिजममा धेरै रमाइलो?
मलाई त अब म रेडियोबाट मेरो सुरुवात भएको भएर होइन, किन भन्दा मलाई रेडियोमै बोल्ने इच्छा, टिभीमै देखिने इच्छा भएको भएर पनि मलाई त्यो नै राम्रो लाग्छ होइन। तर एउटै हो क्या, रेडियोमा टेलिभिजनमा मात्रै अर्कै कार्यक्रम गर्नु र म स्टेज सोमा चाहिँ साङ्गीतिक कार्यक्रम चलाउनु र म गायिका भएर त्यहाँ गाउनुमा एउटै लाग्छ क्या मलाई चाहिँ होइन। म कार्यक्रम चलाउँदै गरेको छु, समय छ भने मैले गाउनु, मसँग कला छ भने फरक पर्दैन।
फरक पर्दैन होइन। भनेपछि कार्यक्रम पनि चलाउने, आफ्नो बेला बेलामा समय भयो नि आफ्नो प्रतिभा पनि देखाइदिने।
गीत पनि गाउने।
अनि छुच्ची नानी कतिको हेर्नुहुन्थ्यो नि?
मैले एकदमै हेरेको छु नि, धेरै कलाकार दाइ दिदीहरूको हेरेको छु, एकदमै रमाइलो लाग्थ्यो मलाई, कहिले जाउँ जस्तो हुन्थ्यो क्या।
अनि त्यसपछि डोली गाउने गाउनुपर्छ नि, त्यो पनि हेर्नुभयो होला नि।
हेरेको छु।
अनि आज हजुरसँग नि गाउनुपर्छ।
हो,
सबैजनाले गाउनुपर्छ आफ्नो।
तिमी पनि कति एकदमै, तिमीसँग पनि धेरै प्रतिभाहरू छ क्या होइन।
यस, यो हो नि त
तिमी दोहोरी पनि त्यतिकै राम्रो गाउँछ होइन, बोल्न पनि त्यतिकै अब राम्रो बोल्छ होइन, मान्छे पनि त्यतिकै राम्री, भनेपछि प्रतिभाहरू तिमीसँग पनि धेरै छ होइन।
अब राम्रो त होइन।
त्यसो भए दोहोरी कुन चाहिँ गाउने?
हजुरलाई मनपर्ने भाका, सजिलो डोली गाउने भाका। मलाई फेरि सबै आउँदैन नि त, तपाईँहरूले त गायिका सबै भाका आउँछ, मलाई आउँदैन।
ल ठिक छ, चिनको सिनेमा गाउनुहुन्छ पुरानो भाका।
चिनको चिनैमा हजुरले मेरो कति धेरै प्रशंसा गर्नुभएको छ। अहिले हामीले चिया खाने है,
होइन, राम्रो छ एकदमै। ए जाडोमा चिया खुवाउन त अनि।
चिया खुवाउँछ हजुरलाई। ल चिनको चिनैमा हजुरलाई स्टार्ट गर्ने।
भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, हे देख्ने जति भन्दा उनको हो नि, भन्दा उनको हो नि, यो छुचीको रूपै छ मोहनी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
अब ए सबै मरिहत्ते लागेर के पछि नै हुन्छ जस्तो, पछि नै हुन्छ जस्तो, हजुर पनि आकाशको जुन जस्तो, चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, फिदा नै हुन्छ जस्तो, फिदा नै हुन्छ जस्तो, हजुर पनि आकाशको जुन जस्तो, चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
है। हे कुमारी छौ बिगर्ने डोली छ, बिगर्ने डोली छ, सुनिराखौ झै लाग्ने बोली छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, बिगर्ने डोली छ, बिगर्ने डोली छ, सुनिराखौ झै लाग्ने बोली छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
अब ए मिठो छ बोली बोली रै बिकाउनु, त्यही बोली बिकाउनु, यस्तो फ्यासनहरूको लुगा लगाएर राम्री बन्न के, ए राम्री बन्न मलाई नि सिकाउनु, चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, त्यही बोली बिकाउनु, त्यही बोली बिकाउनु, नामी बन्न मलाई नि सिकाउनु, चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे आज तिमलाई रूपाले यति चिया खुवाउँछ, जाडो छ होइन, यति चिया खुवाउँछ, यस्तो नलाउ यसैले सुहाउँछ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यति चिया खुवाउँछ, यति चिया खुवाउँछ, यस्तो नलाउ टोपीले सुहाउँछ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए सबैजनाले यही भन्छन् भन्नलाई, यही भन्छन् भन्नलाई, आज जस्तै है मन लाग्छ क्या तरुनी बन्नलाई, चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यही भन्छन् भन्नलाई, दिनैमा।
हे लपरेसी यस्तै हात छुने दिन, तिम्रो बोयफ्रेन्डले यस्तै हात छुने दिन आउँछ पालो तरुनी हुने दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यिनी हात छुने दिन गोरा हात छुने दिन आउँछ पालो तरुनी हुने दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हुने थियो थोथोलाई बोलाइनी, थोथोलाई बोलाइनी, कति नाम देखेछ मेकअप गरेको, पार्लरमा गरेको जस्तै छ। मेकअप गर्न सिकाइदिउ मलाई नि, चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, हुन्थ्यो भो भलाइ नि, हुन्थ्यो भो भलाइ नि, मेकअप गर्न सिकाउनु मलाई नि, चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
सक्यो सक्यो, अब धेरै नगाउनु।
सक्यो? कस्तो भयो?
एकदम रमाइलो। तिमीले कस्तो राम्रो गीत गाउँदो रहेछ है, म त भेटाउनै सक्दैन तिमीलाई त गाउन क्या
नमजा त्यो चाहिँ मैले नजानेर बल्ल बल्ल रिप्लाई दिएछ।
होइन, साँच्चै हो, कस्तो राम्रो गाउँदो रहेछ।
हजुरले पनि डोली कस्तो खतरा गाउनु हुँदो रहेछ।
थोरै थोरै, तिमीले जस्तो होइन, तिमी त राम्रो गायिका बन्न सक्छौ।
अहिले हो, भोलिपर्सि म ठुलो भएपछि मलाई हेल्प गर्नु ल।
हो नि।
तपाईँहरू सिङ्गरलाई ठुलो ठुलो मान्छेहरूले चिन्नुहुन्छ नि त, अनि मलाई पनि हेल्प गरेर सिङ्गर बनाइदिनु।
तिम्रो आफैमा कला छ होइन, पछाडि सहयोग गर्ने मान्छेहरू अभियसली हुन्छ, तर तिमीलाई चाहिँ कसैले सिकाउनै पर्दैन क्या, त्यसरी गाउन सक्छौ।
Thank you. अनि दिजु, हजुरले अब फर्स्टमा त मिडियाको सेक्टरमा भएको मान्छे होइन, अनि त्यहाँदेखि मम्मीले बो रेडियोमै बोल, टिभीमै बोल, गीत नगाऊ भनेर भन्नुभयो कि सपोर्ट गर्नुभयो नि
पहिला पहिला त अब रेडियोमा म एसएलसी दिए पछाडि रेडियोमा टेलिभिजनमा काम गर्दाखेरि त मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो होइन। अलिकति अब गीततिर गाउनतिर लागेपछि होइन अब रेडियो टिभीमै काम गर बरु भन्ने कुराहरू त आउँथ्यो, तर आफ्नो इच्छा होइन, आफूसँग भएको कलाहरू प्रस्तुत गर्नको लागि कसैले छेक्न सक्दैन। सो पछाडि मलाई केही पनि भन्नु भएन त्यस्तो, विरोधै गरेर होइन होइन।
आफूले होइन? तर अलिकति त्यतैतिर सबैतिर हात नहालेको भए हुन्थ्यो भन्ने ड्याडी मम्मीको चाहना होला।
हो, अहिले त मैले छोडेँ नि त रेडियो टिभीमा काम गर्न त होइन, किनभने भ्याउँदैन।
रेडियो छोडिदिनु भयो। रेडियो टिभीमा काम गर्न त्यता नभ्याएको कारणले छोड्नु भएको नि त होइन।
हो हो, नभ्याएको भएर।
अब प्रोग्राम अब महोत्सवहरूमा होस्ट गर्न जानु पर्यो, स्टेजहरूमा गीत गाउन जानु पर्यो, अनि रमाइलो छ है।
हो, एकदमै रमाइलो छ।
अनि अबको नेक्स्ट प्लानहरू चाहिँ के छ नि?
त्यही नै हो, यही क्षेत्रमै गीत गर्ने होइन। अब पञ्चेबाजाको
अब रिसेन्टली केही बजारमा त्यस्तो गीत सित यता त्यता?
हुँदैछ, यही पञ्चेबाजाको गीत हुँदैछ।
ए अघि भर्खरै गाएको हजुरको पञ्चराजा गीत हो?
हो हो हो, यही माघको लागि होइन, यही लगनको लागि सिधै।
ए आउँदै गरेको गीतलाई त सबैले त्यहाँ अल the best भन्ने कमेन्टमा दिदीलाई, दिदीको नयाँ गीत आउँदैछ
हो, त्यसैको लागि छ। अब महोत्सवहरूमा एग्रिमेन्ट भइसकेको छु, अनि अब रिसेन्टली फेरि अर्को देश जाँदैछु, त्यही नै हो।
ए भनेपछि। अनि त्यसपछि हजुरलाई त्यत्रो धेरै 12-13वटा एल्बम निकालिसक्नु भएको छ होइन, तीमध्ये अलिकति बेसरी मन परेको एउटा गीत सुनाइदिनु अनि हामी
अलि धेरै नै मन पराइदिनु भएको छ। एउटा रामजी खान दाईसँग गएको थिएँ। घिन घिना घिन मादलो घन्क्यो नजाने नि घुमिदेऊ एक फन्को, ताली बजाउ नाच्नलाई कष्ट हुनेले, हे नाच नाच अहोइ साइले र अहोइ मैले, मेरो मुटु पुरस्कार पाउने छौ फर्स्ट हुनेले। यो थियो
साह्रै कस्तो राम्रो गीत रहेछ। अनि त्यसपछि अङ्कल हामी लास्टमा आएको कति मिनट भयो ल, कति छिटो छ भनिदिन्छ कि कति मातेको छ, धेरै बोल्न मन लागिरहेको थियो है।
है। अनि त कति रमाइलो भइरहेको थियो होइन। अङ्कलले हामीलाई छिटो जाऊ भन्दै हुनुहुन्छ होइन।
ठिकै छ, अहिले हामी क्यामेरा अफ गरेपछि धेरै बेलसम्म हजुरले मलाई अघि गीतमा चिया खुवाउँछु भन्नुभएको छ, म त बुबु राखेको चिया खाने हो, कालो चिया खाँदिनँ।
हुन्छ हुन्छ, कालो नखाने, तर असर गर्छ नि दुध राखेको चियाले, थाहा छ नि।
ग्यास्ट्रिक बनाउँछ होइन, पेट फुल्लाउँछ, कालो चिया खुवाउँछु तिमीलाई म आज।
लु कति बाती विदेशबाट त्यत्रो पैसा कमाएर ल्याएर पनि कालो चिया खुवाउँछु भनेको आइन ठिक छ, तर दिजूले हेल्थको लागि त्यस्तो भन्नुभएको है, हेल्थ कन्सियस हुनुहुँदो रहेछ, धेरै ख्याल गर्नुहुँदो रहेछ।
तिम्रो हेल्थको लागि हो।
अनि मनपर्ने सोखको कुराहरू यति गरौँ त्यसपछि जाने र हाम्रो मन्यङकोले जा भन्ने हामी गइहाल्ने होला है।
त्यही त, जहाँ जहाँ भन्दै हुनुहुन्छ म।
त्यही त, मनपर्ने केही मनपर्ने चिजहरू हुन्छ नि, सोखहरू, अब यता त्यता घुम्न कि केही गर्न कि यता त्यता हुन्छ नि, त्यस्तो के छ हजुरको?
मलाई घुम्न भनेर त्यति साह्रै ट्राभल गर्नै पर्छ भन्ने या त्यो होइन, त्यस्तो छैन। तर कुनै अब समटाइम कुनै कुनै त्यस्तो
सोखहरू चाहिँ नि यो चिज चाहिँ मलाई एकदम मनपर्छ होइन, अब केही खानेकुरा यो चाहिँ एकदम मनपर्छ भन्ने टाइपको हुन्छ नि।
खाना त म सबै खान्छु, त्यही भएर यस्तो बोल्दैछु होइन। मलाई यो नै खाना चाहिन्छ भन्ने छैन क्या, तिमीले अगाडि जे राखिदियो म त्यही खान तयार छु।
खाइदिने है, कस्तो
मेरो त एकदम भोक मात्रै मिठो।
भोक मिठो। Okay, thank you so much Chhuchchi नानी सोमा आइदिनु भयो। केही भन्नु छ दर्शक श्रोताहरूलाई अन्तिममा?
सबैभन्दा पहिला चाहिँ छुच्ची नानी बहिनीलाई चाहिँ धन्यवाद होइन, मलाई चाहिँ बोलाइदिएकोमा, यहाँ आएर तिमीसँग यस्तो राम्रो मिठो कुरा गर्न पाएकोमा होइन धन्यवाद दिन चाहन्छु तिमी लगायत सम्पूर्ण परिवारलाई होइन।
Thank you हजुरलाई पनि।
हाम्रो क्यामराम्यानजी हुनुहुन्छ, यहाँलाई पनि thank you भन्न चाहन्छु। र छुच्ची नानी सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म रूपा घरती मगरको तर्फबाट फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यस च्यानललाई चाहिँ तपाईँहरूले हेरिरहनुहोला, फलो गर्नुहोला। सबैजनालाई धन्यवाद दिँदै गीत सङ्गीतलाई माया गर्नुहोस्, हरेक कलाकारलाई माया गर्नुहोस् भन्न चाहन्छु र रूपा घरती मगरलाई पनि माया गर्नुहोस् भन्न चाहन्छु। Thank you.
कति मिठो बोलेको, thank you so much. हजुर, आजको छुच्ची नानी सोमा मिठो डोलेको साथमा रमाइलो कुराकानी गरिरहेका थियौँ। आज अलिकति फरक व्यक्तिसँग हामी कुराकानी गरिरहेका थियौँ, सञ्चारकर्मी प्लस गायिका होइन, एकदमै मिठो आवाज पनि अनि बोल्ने शैली पनि एकदमै मिठो दिजूको। अनि कस्तो लाग्यो कुराकानी कमेन्ट गर्न नबिर्सनु होला। अनि अबको नेक्स्ट एपिसोडमा को कलाकारलाई हेर्न चाहनुहुन्छ, कलाकारको नाम पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। त्योभन्दा महत्त्वपूर्ण कुरा ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै छुच्ची नानी सोबाट दिजूको साथमा म पनि बिदा हुन्छु। Bye bye, have a nice time.